Hello, welcome to my vlog. आज चाहिँ 25 गते साउन, इक्जाम आउनु 4 दिन छ, तर मैले केही पढेको छुइनँ। अहिले चाहिँ म दोकानमाबाट आइरहेको छु। आज अलैँची रोपेर आएँ है, केही पढेको छुइनँ। कुल छ अहिले, सबै राम्रै छ। झिलिमिली पारी हेर्दै बसिरहेको छु। राति भए पनि यत्तिकै बसिरहेको छु। आफ्नो गाउँमा छु है। आज अहिले चाहिँ कस्तो मजा आइरहेछ, रमाइलो लागिरहेछ है, यस्तै छ हाल। त्यसपछि के भन्नु भन्दाखेरि धेरै दुःख पनि गरेँ यत्रो दिनमा, तर मजा पनि आउँछ दुःख गरिसकेपछि। त्यसपछि अहिले चाहिँ पावर ब्याक, फुल पावर, मतलब एकदम राम्रो हालत छ है अहिले चाहिँ। त्यस्तै त हो नि, कहिलेकाहीँ के कहिलेकाहीँ के है। अनि यस्तै नै होस् भन्ने चाहन्छु जहिले पनि सधैँ है। अब के गर्छु म, कहाँ पुग्छु मलाई केही थाहा छैन। म जहाँ पनि पुग्न सक्छु है, कहाँ पुग्नु जहाँ पनि पुग्न सक्छु। अब केही टुङ्गो छैन है। त्यसपछि यत्रो दिन कति अलैँची रोप्यौँ रोप्यौँ है, 6 दिन लगाएर अलैँची रोप्यौँ। आफ्नै छ जिन्दगीको कहानीहरू है। त्यसपछि म चाहिँ के भन्छु भन्दाखेरि सबै कुरा राम्रै हुन्छ समय बित्दै गएपछि है। कविताहरू पनि लेख्नु मन लाग्छ आफ्नो जिन्दगीको बारेमा है। अनि त्यसपछि अहिले कुनै केही कुरा पनि खासै वास्ता छैन। त्यसपछि अहिले मौसम पनि राम्रै छ, राति भएर अहिले के को फिक्री छैन, यस्तै होस् भन्छु। काम गरेपछि यस्तै राम्रै हुन्छ है, ठिकै हुन्छ। यस्तो सधैँ भएको भए त राम्रो कुरा हो, तर यस्तो सधैँ हुँदैन। यसरी नै रमाइलो गरेर जिन्दगी बिताउनु पाए कति म आनन्द हुन्थ्यो होला भन्ने लाग्छ नि, तर त्यस्तो हुँदैन है। अनि अब केही छैन, कहाँ पुग्छु के गर्छु केही थाहा छैन। अहिले चाहिँ म गाउँमा बसिरहेको छु। कुनै खोजतिर गएर काम गरेर भए पनि अहिले चाहिँ म ठ्याक्क आफ्नो रुममा छु। जे होस् धेरै कुरा सिकियो है, धेरै कुरा यो हप्तामा। त्यसपछि घर आएको छु, राम्रो भइरहेछ है। अब के हुन्छ कस्तो हुन्छ केही थाहा छैन है। के गर्ने कसो गर्ने हेर्नुपर्छ है। फुलै फुलको बगैँचा।